स्वीकार्नुहोला। जय मङ्गोल। पक्कै पनि हामी ऐतिहासिक क्षणमा छौँ, ऐतिहासिक कार्यक्रम र मिग्लाजुङ वडा नम्बर 7 को दोस्रो ऐतिहासिक वडा अधिवेशन घोषणा सभा नामै ऐतिहासिक र हाम्रो जुन यो आजको उपस्थिति र आजको भेला पक्कै पनि ऐतिहासिक र युगान्तकारी समाज परिवर्तन र रूपान्तरणको लागि, देश परिवर्तनको लागि र हाम्रो गरिबीबाट समृद्धिको बाटो उन्मुख हुनका लागि, त्यो छलाङ मार्नका लागि अग्रगामी छलाङ र परिवर्तनको लागि आज संवादको लागि त्यो पाइला चाल्नको लागि आज पहिलो पाइला बन्नको निमित्त र एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको क्रान्तिमा आज एउटा इँटा थप्नका निमित्त तपाईँ उपस्थित हुनुभएको छ। सर्वप्रथम तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र सङ्गठनिक तर्फबाट हार्दिक आभार र मुरी मुरी शुभकामना र धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आज यो दोस्रो ऐतिहासिक मिग्लाजुङ वडा नम्बर 7 को अधिवेशन खुल्ला घोषणा सभा अर्थात् घोषणा सभाबाट सर्वसम्मत चयन हुनुभएका सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम पुरा कार्यकालको अग्रिम सफलताको मुरी मुरी शुभकामना पनि दिन चाहन्छु र हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। तपाईँको कार्य सफलता फलोस् फुलोस् र यो मङ्गोल नेसनल अर्गनाइजेसनको क्रान्तिमा तपाईँको योगदान पक्कै पनि अतुलनीय रहनेछ भन्ने आशा र अपेक्षा पनि गरेको छु। तपाईँहरूलाई सम्पूर्ण पदाधिकारीहरूलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। देशको अवस्था कहाँ गइराखेको छ, हाम्रो अवस्था कहाँ गइराखेको छ भन्ने कुरो तपाईँहरूलाई पक्कै पनि स्पष्ट थाहा छ। र हामी मान्छे भइसकिसकेपछि एउटा परिवर्तनशील प्राणी हो। हामी सुँगुर होइनौँ, हामी गधा होइनौँ, हामी घोडा होइनौँ, हामी गाई भैँसी बाख्रा भेडा होइनौँ। तर हामीलाई यी राज्य सत्तामा बस्ने तानाशाहीहरूले चाहिँ एउटा भेडाको संज्ञा दिन्छ, एउटा पशुको संज्ञा दिन्छ। किन? किनकि हामी परिवर्तन र समृद्ध चाहन्छौँ, तर त्यो परिवर्तन र समृद्ध कसरी हातमा ल्याउन सकिन्छ, कसरी हामीले समृद्ध हासिल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी चिन्तित छैनौँ। यो हाम्रो कमजोरी हो। मङ्गोल नेसनल अर्गनाइजेसन स्पष्ट मार्गचित्र र यो मार्गदर्शन र त्यो गोरेटो स्पष्ट देखाएर तपाईँहरू भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो चित्र त्यो मार्ग स्पष्ट तपाईँहरूलाई पारेर तपाईँ हामी त्यो स्पष्ट बाटो र त्यो मार्गमा हामी अगाडि बढ्नेछौँ। आजसम्म तपाईँहरूले धेरै कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्नु भएको छैन होला, तर तपाईँ नआत्तिनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनमा यो देश, मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा भोलि के गर्छ, यो देशको 80% यो देशको मूलवासी राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, थारू, धिमाल, तामाङ, शेर्पा, जिरेल, भुजेल, नेवार, सुनुवार, कामी, दमाई, सार्की, जिरेलको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई यो देशमा कसरी फुलाउँछ, कसरी फलाउँछ, कसरी समृद्ध बनाउँछ भन्ने चिन्तित र त्यो मार्गदर्शन र चित्र तयार गरेर चाहिँ अगाडि बढिराखेको सङ्गठन भएकोले गर्दाखेरि पक्कै पनि तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ। आज तपाईँको साँच्चीकै परिवर्तनको बाटो रोज्नु भएको छ। काङ्ग्रेसदेखि एमालेमा जानु परिवर्तन होइन। तपाईँहरूलाई लाग्छ परिवर्तन भएको? चुनाव चिन्ह रुख छोडेर चुनाव चिन्ह सूर्यमा भोट लाएँ म परिवर्तन भयो भनेर सोच्नु भएको छ? पक्कै पनि सोच्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ अहिले सत्तामा हेर्नुहोला, को को जोडिराखेको छ, को को माया पिरिम लगाइराखेको छ, अहिले मैले बताइराख्नु पर्छ र यो कुरा? म एमाले हो, म काङ्ग्रेस हो, म माओवादी हो, म राप्रपा हो, म जसपा हो भन्ने के अब हामीसँग औचित्य रह्यो? कुन मुखले तपाईँ काङ्ग्रेस हो भन्नुहुन्छ, कुन मुखले म सूर्यमा भोट हाल्छु भन्नुहुन्छ? माथि त सबै खिचडी भइसक्यो त, हलुवामा बालुवा मिसाएको जस्तो भइसक्यो। छुटाउनु सक्नुहुन्छ को काङ्ग्रेस को कम्युनिस्ट? छुटाउनु सक्नुहुन्छ अब? अनि हामी कुन भ्रममा बाँचिराखेका छौँ भन्ने कुरो त नेपालको वर्तमान राजनीतिक पृष्ठभूमि हेर्दाखेरि पनि हामी स्पष्ट हुनुपर्ने हो नि त। तपाईँ हामी यो देशको मूलवासीहरू कुन अचेत अवस्थामा बाँचिराखेका।
छौँ? कुन अवस्थामा हामी दर्दनाक अवस्थामा मरी मरी, रोई रोई, कराई कराई, सास मात्रै फेरेर दुई छाक भात खाएर सन्तुष्टि मनाएर बाँचेका छौँ। हाम्रो सपना मात्रै के भइराखेको छ भने सास फेर्नु र बाँच्नु मात्रै हाम्रो सपना र कल्पना बनाइसकेको छ यिनीहरूले। संसार चन्द्रमा र मङ्गल ग्रहमा आधुनिक बस्ती बसाउने योजनामा र त्यो दौडधुपमा आज कुदिराखेको छ। आज हामी निःशुल्क सास फेर्नु पाए र एक छाक भात खानु पाए सन्तुष्टि हुन्थ्यो भन्ने मात्रै सपना छ। एउटा भारतको विद्वानले भन्नुभएको थियो, त्यो देशको नागरिकलाई यति धेरै गरिब बनाउनुहोस्, यति धेरै लाटो बनाउनुहोस् कि ऊ सास फेर्नु पाउँदा र बाँच्नु पाउँदा मात्रै पनि गर्व गरोस् भनेर भन्नुभएको थियो। हामीले त्यही अवस्थामा पुर्याएको छ। तपाईँ हामी एक सरो लुगा लाएर बिहान बेलुका खाना खाइयो भने मात्रै पनि हामीलाई गर्व लाग्छ नेपाली हुँ भनेर। मान्छे भइसकिसकेपछि त्यो पनि 21औं शताब्दीको युगको मान्छे भएर आज हामी के बाँच्नकै लागि मात्रै जीवन कटाउनु र जन्मनु हो भने त पशु पनि जन्मेर बाँचिराखेको छ त हो। पशु र हामीमा के फरक भयो र? यो हाम्रो नियोकोर्टेक्स ब्रेन, जुन हाम्रो मस्तिष्क भनेको 2.5 पेटाबाइट हुन्छ, त्यत्रो हामीसँग क्षमता छ। त्यो भनेको 25 लाख जिबी हामीसँग मस्तिष्कको क्षमता छ। त्यो क्षमता सबै प्राणीमा, सबै मान्छेमा हुन्छ। तर त्यो मस्तिष्क, त्यो 25 लाख जिबीभित्र कुन सफ्टवेयर र कुन तपाईँ इन्जिन र कुन ज्ञान राख्नुहुन्छ भन्ने मात्रै महत्त्वपूर्ण विषय हुन्छ। संसारमा युरोप, नेपाल, चाइनाको तुलनामा हेर्ने हो भने, चाइना, युरोप, जापानको तुलनामा हेर्ने हो भने नेपाल 400 वर्ष पछाडि परेको छ। यो तथ्याङ्कले देखाउँछ। 400 वर्ष पछाडि छौँ हामी। हामी परिवर्तन भोलि हुने होइन, पर्सि हुने, अहिले यति बेला हुने हो। किन तपाईँहरूलाई थाहा छ? तपाईँ हामी ढिलो परिवर्तन भयो भने परिवर्तन त आउँछै आउँछ, तर ढिलो आउँछ। तपाईँ हामी परिवर्तन नहौँ, तपाईँ हाम्रो छोराछोरी परिवर्तन हुनै पर्छ, अग्रगामी छलाङ मार्नै पर्छ हाम्रो छोराछोरी। भर छैन कि मर्नु पर्यो कि परिवर्तन हुनै पर्यो। तर महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण भनाइ के हो भने तपाईँ हामी एक दिन, तपाईँ हाम्रो भावी सन्तति र तपाईँ हामी एक दिन परिवर्तन हुनै पर्छ। तर हामी ढिलो ढिलो परिवर्तन भयो भने के हुन्छ भन्दाखेरि ढिलो परिवर्तन हुनुको सम्पूर्ण असर तपाईँ हामीले नै भोग्नुपर्छ। कुरा बुझ्नुहुन्छ नि? परिवर्तन हुनै पर्छ, तर ढिलो परिवर्तन भएको असर तपाईँ हामीले नै भोग्नुपर्छ। तर तपाईँ हामी छिटो परिवर्तन भयो भने अबको 100 वर्षमा हासिल गर्ने विकास र समृद्ध तपाईँ हामीले 10 वर्षमा हासिल गर्न सक्छौँ। तपाईँ हामीले पालामा सम्भव छ। परिवर्तन र क्रान्ति भनेको के हो? तपाईँ हामी सबै परिवर्तन हुन चाहन्छौँ, तर ढुङ्गे युगको चेतना हामी छोड्न चाहँदैनौँ। यो चाहिँ सत्य हो। बाबु बाजेले राम्रो कुराहरू भनेका कुराहरू हामीले छोड्नु भनेको होइन, तर कति वैज्ञानिक छ भन्ने विषय चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ। अबको युग भनेको वैज्ञानिक युग हो। अबको युग भनेको आर्टिफिसियल इन्टेलिजेन्स युग हो। यो भनेको एआईको युग हो। यो स्मार्टफोनको युग हो। स्मार्टको समय हो। तपाईँ सबैजनाको गोजी गोजीमा स्मार्टफोन छ। मलाई लाग्छ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म तपाईँ हाम्रो आँखा फुट्ने गरी, आँखा अन्धा हुने गरी तपाईँ हामीले विश्वलाई हेरिराखेका छौँ, टेक्नोलोजीलाई हेरिराखेका छौँ, विश्वको भूराजनीति र विश्वको विकास हेरिराखेका छौँ। तर आफ्नो पृष्ठभूमि धरातल हेर्ने हो भने कहाँ छ? भोलि के खाउँ, पर्सि के लाउँ, म बिमारी भयो भने कसरी उपचार गर्ने, छोराछोरीलाई कसरी पढाउने।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।